नमस्ते, स्वागत छ नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज हजुरलाई स्वेटरको बुट्टा सिकाउन उपस्थित भइसकेँ। हजुरले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो नेपाली सिलाइ बुनाइ च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन पनि दबाइदिनुहोस्। मैले यसमा 25 घर राखेको छु। हजुरलाई आवश्यक जति आवश्यक पर्छ त्यति घर राख्नुहोला। मैले यसमा बोर्डर बनाएन। हजुरलाई इच्छा लाग्छ भने बोर्डर बनाएर त्यो बुट्टा सुरु गर्दा पनि हुन्छ। यो एक घरलाई यही सुल्टो बिन्ने, एक घर सुल्टो बिनियो अनि एक घर एक घर मात्रै सुल्टो बिनियो। अब यो एक दुई दुई घरलाई एक घर बनाउने, दुई घरलाई एक घर बनाइयो। धागा अगाडि जाली राखेर एक घर बढाउने र दुई घर घटाउने। यसरी यो घर घट्दैन, जति छ त्यति नै हुन्छ, तर जाली राखेर घर बन्छ। यी धागा अगाडि यी धागा अगाडि यो डरस घरको बुट्टा बन्छ। धागा अगाडि यी एक दुई तिन चार, चार घर जाली राखेर एक दुई तिन चार, चारवटा जाली राखेर यसरी घर बन्यो। यहाँनिर घर गरिदिएको थियो। अब धागा अगाडि यहाँनिर अरू ठाउँ दुई घरमा जाली राखेर घर बढाएको थियौँ भने यहाँनिर सिङ्गल, यो बुट्टाको बिचको हुन्छ यो घर, सिङ्गल घरमा यसरी घर बढाउने। अनि यो घर एक घर उल्टो, यो उल्टो राउन्ड हो, यसमा पुरै उल्टो बिनिदिनुस्। एक घरलाई त्यत्तिकै बिन्ने अनि दुई घरलाई एक दुई, दुई घरलाई सँगै बिन्ने। यी यसरी दुई घरमा फेरि यसरी जाली राख्ने, धागा अगाडि यसरी जाली राख्ने। यहाँनिर फेरि एक घर त्यतिकै बिन्ने अनि यो घरलाई पनि त्यतिकै बिन्ने। यी यो दुई घरलाई घटाउने, घट्यो।
अनि धागा अगाडि, धागा अगाडि एक साइडबाट घट्दै जान्छ र एक साइडबाट बढ्दै जान्छ। धागा अगाडि यस्तो, अनि धागा अगाडि यसमा धागा अगाडि यो घरमा एक घरमा मात्रै बढाउने अनि यो त्यतिकै बिन्ने। यो साइडमा पुरै उल्टो बिन्नुहोस्। उल्टो बिनिसकियो। एक दुई, दुई घरलाई त्यत्तिकै बिन्नुहोस् अनि दुई घर फेरि मार्दिनुहोस्। धागा अगाडि जाली राखेर दुई घरलाई दुई घर नै बनाइयो। अनि धागा अगाडि जाली राखेर दुई घरलाई दुई घर नै बनाइयो। अनि यहाँनिर धागा अगाडि एक घरलाई दुई घर बनाउने अनि एक दुई घर त्यतिकै बिनिन्छ, तिन घर त्यतिकै बिनिन्छ यी। अनि एक दुई, दुई घरलाई फेरि यसरी सँगै बिन्नु। अनि धागा अगाडि एक, अनि धागा अगाडि दुई, धागा अगाडि तिन, तिनवटा जाली बिनियो। अनि यसलाई फेरि एक घर त्यतिकै बढाउने अनि बाँकी यसरी बिन्ने। यो साइड पुरै उल्टो बिन्नुहोस्। अब यो साइडमा फेरि एक दुई तिन, अनि यो र यो घरलाई फेरि सँगै बिन्ने। धागा अगाडि दुई घरलाई बिनियो। अनि फेरि यहाँनिर फेरि धागा अगाडि अनि यो एक घरलाई मात्रै यसरी, अनि यहाँनिर बिचको घर हो यो, यस्तो भयो। अनि फेरि यो दुई घरलाई सँगै बिन्ने यसरी, धागा अगाडि धागा अगाडि त, अनि यसलाई फेरि एक्लै बिन्ने अनि बाँकी घर सुल्टो। यो एक घर उल्टो छ यहाँनिर छेउनेर। यो साइड फेरि पुरै उल्टो बिन्दिनु। यी यस्तो बनिरहेछ। यो विशेष गरेर आउटर बनाउन सक्नुहुन्छ यस्तो बुट्टा राखेर। अब गर्मीयाम सुरु हुँदैछ। यो घर बुनियो अनि यो घर फेरि यत्तिकै घटाउने। अनि यो लास्ट घर हो, यसलाई एक घर यसरी बढाउने। अनि यो साइड उल्टो हो, योमा फेरि पुरै उल्टो बिन्नुस्। हेर्नुस्, अब यसलाई फेरि एकचोटि सरासर सुल्टो र एकचोटि उल्टो बिनेर हजुरहरूले फेरि यस्तै बुट्टा राख्न सक्नुहुन्छ। अब फेरि अगाडि यहाँ सुरुवातमा जस्तो गराएको थियौँ त्यस्तै गराउने। एक घर सुल्टो बिन्यो अनि दुई घर त्यत्तिकै मारियो अनि एक, दुई, तीन, चार, एक, दुई, तीन, चार, चारवटा जाली फेरि दुई घरलाई घर बढाउँदै राखियो र यो एक घरलाई फेरि घर बढाइयो तर दुई घरसँगै बिनिएन। अनि यो दुई घर फेरि सँगै बिन्ने अनि एक, दुई, दुई, तीन, चार अनि यो एक घर फेरि त्यत्तिकै बढाउने अनि यो घर त्यत्तिकै बिन्ने। यस्तो भयो। अब यो राउन्ड फेरि पुरै उल्टो बिन्नुस्। यो राउन्ड पुरै उल्टै बुन्ने।
यस्तो बन्दै जान्छ। यो डडस घरको बुट्टा बन्छ। यही सिधाको बिचमा फेरि एक घर राखेर यसरी नै बनाउँदै जानुहोला। हजुरले यदि मेरो नेपाली सिलाइ बुनाइलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो नेपाली सिलाइ बुनाइलाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन पनि दबाइदिनुहोस्। मेरो भिडियो हजुरलाई मनपर्छ भने लाइक र सेयर अवश्य गरिदिनुहोस्। हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। म आगामी दिनहरूमा फेरि छुट्टै भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्कार।